नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल भ्लग्स एन्ड भोकेसन्समा। आजको यो भिडियोमा म नेपालको श्रम बजारको अवस्थाको विश्लेषण गर्न गइरहेको छु। श्रम बजारको विश्लेषण गर्दा हामीले दुई पक्षलाई विचार गर्नुपर्छ, माग पक्ष र आपूर्ति पक्ष। श्रमको माग भन्नाले रोजगारदाताहरूले आवश्यक श्रमिक खोज्ने अवस्था जनाउँछ। यसैगरी श्रमको आपूर्ति भन्नाले काम खोज्ने श्रमिकहरूको उपस्थिति जनाउँछ। यी दुवै पक्षहरूबीच सन्तुलन कायम हुनु नै श्रम बजारको आदर्श अवस्था हो। यसलाई अझ सरल भाषामा भन्ने हो भने जागिर खोज्ने श्रमिकहरू र श्रमिक खोज्ने रोजगारदाताहरूबीच सन्तुलन कायम भएको अवस्था नै सन्तुलित श्रम बजार हो। यो केवल सङ्ख्याको खेल मात्र होइन, अर्थात् रोजगारदाताहरूलाई जति श्रमिकको आवश्यकता हुन्छ त्यति नै श्रमिकहरू काम गर्न तयार भएर मात्र श्रम बजारमा सन्तुलन कायम हुने होइन। श्रम बजारमा सन्तुलन कायम हुन केही महत्त्वपूर्ण गुणात्मक पक्षहरू पनि अत्यावश्यक हुन्छन्, जस्तै salary or wage rate, types and levels of skills, workplace safety, condition and environment for work आदि। यी विषयहरूमा श्रमिक र रोजगारदाताहरूबीच स्पष्ट सहमति र समझदारी हुनु आवश्यक हुन्छ। त्यसैले श्रम बजारको सन्तुलन भन्ने बित्तिकै काम खोज्ने सङ्ख्या र काम दिने सङ्ख्या बराबर हुनु पर्याप्त हुँदैन। यी दुवै पक्षका प्राथमिकता र आवश्यकताहरू मेल हुनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अब नेपालको श्रम बजारको अवस्थाको केही विश्लेषण गरौँ। यो विश्लेषणलाई म प्रमुख दुई आयामबाट प्रस्तुत गर्न गइरहेको छु। पहिलो हो स्टक, दोस्रो फ्लो। स्टक भन्ने शब्दले कुनै निश्चित पोइन्ट अफ टाइममा श्रम बजारको स्थिति कस्तो छ भन्ने विषय दर्शाउँछ, जबकि फ्लोले समयक्रममा विशेष गरी वार्षिक रूपमा श्रम बजारमा आउने परिवर्तनहरूलाई बुझाउँछ। अब सुरुवात गरौँ स्टकबाट। जनगणना 2078 का अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,571 रहेको थियो। ध्यान दिनुपर्ने कुरा के हो भने यो नेपालको कुल जनसङ्ख्या हो, कुल श्रम शक्ति होइन। अब प्रश्न उठ्छ, श्रम शक्ति कसलाई भनिन्छ? अन्तर्राष्ट्रिय श्रम सङ्गठन यानि इन्टरनेसनल लेबर अर्गनाइजेसनका अनुसार 15 वर्ष वा सोभन्दा माथिको उमेर समूहमा पर्ने ती व्यक्तिहरू जो काम गरिरहेका छन् वा सक्रिय रूपमा काम खोजिरहेका छन् उनीहरूलाई श्रम शक्ति अर्थात् लेबर फोर्स भनिन्छ। यस आधारमा 14 वर्षसम्मका व्यक्तिहरूलाई श्रम शक्तिमा गणना गर्न मिल्दैन, किनभने उनीहरू बालबालिकाको समूहमा पर्छन्, उनीहरूलाई काममा लगाउनु गैरकानुनी मानिन्छ। जनगणनाको तथ्याङ्क अनुसार नेपालको टोटल पपुलेसनको करिब 27.7% अर्थात् 81,15,575 जना व्यक्ति 14 वर्ष वा सोभन्दा कम उमेर समूहमा पर्दछन्। हुन त यो उमेर समूहलाई आर्थिक रूपमा सक्रिय जनसङ्ख्या मानिँदैन, तर नेपालमा यही वर्गका मानिसहरूले पनि पर्याप्त रूपमा काम गर्ने गरेको भने पाइन्छ। यसको विपरीत आर्थिक रूपमा सक्रिय वर्ग भनेर मानिएको 15 वर्ष वा सोभन्दा माथिको उमेर समूहका व्यक्तिहरूले पनि श्रम बजारमा सहभागिता जनाएका हुँदैनन्, अर्थात् काम गरेका वा सक्रिय रूपमा काम खोजेका हुँदैनन्। यसलाई तथ्याङ्कको भाषामा श्रम सहभागिता दर, लेबर फोर्स पार्टिसिपेसन रेट भनिन्छ, जुन आर्थिक रूपमा सक्रिय उमेर समूहमध्ये काम गरिरहेका वा सक्रिय रूपमा काम खोजिरहेकाहरूको हिस्सा हो। नेपालको सन्दर्भमा श्रम सहभागिता दर केवल 70.4% रहेको छ। ध्यान दिनुपर्ने विषय के छ भने श्रम सहभागिता दर गणना गर्दा सम्पूर्ण जनसङ्ख्याको आधारमा नभई आर्थिक रूपमा सक्रिय उमेर समूहका जनसङ्ख्याको आधारमा गरिन्छ। यसरी श्रम बजारमा सहभागिता जनाउनेहरूको कुल सङ्ख्यालाई आधार मान्दा 93% रोजगार छन् भने 7% बेरोजगार रहेका छन्, अर्थात् नेपालको बेरोजगारी दर 7% रहेको छ। बेरोजगारी दरलाई श्रम बजारको महत्त्वपूर्ण सूचकको रूपमा लिइन्छ। स्वाभाविक छ, बेरोजगारी दर कम हुनु राम्रो अवस्थाको सूचक हो। मैले यहाँ प्रस्तुत गरिरहेको तथ्याङ्क जनगणना 2078 को तथ्याङ्क हो। यदि राष्ट्रिय श्रम सर्वेक्षण 2075लाई आधार लिने हो भने बेरोजगारी दर 11.4% देखिन्छ।
बेरोजगारी दर सबै क्षेत्र, वर्ग वा समुदायमा समान छैन। ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रमा बेरोजगारी उल्लेख्य रूपमा बढी देखिन्छ। सहरी क्षेत्रको 7.3% को तुलनामा ग्रामीण क्षेत्रमा यो दर 6.2% मात्र रहेको छ। यसो हुनुमा निर्वाहमुखी कृषिलाई पनि रोजगारी मानिएको र ग्रामीण क्षेत्रमा मानिस कृषिमा संलग्न हुँदा बेरोजगारी दर कम देखिएको अनुमान लगाउन सकिन्छ। भौगोलिक हिसाबले हेर्दा हिमाली क्षेत्रको बेरोजगारी दर सबैभन्दा कम 5.9%, पहाडी क्षेत्रको 6.3% र तराई क्षेत्रमा यो दर सबैभन्दा उच्च अर्थात् 7.6% रहेको देखिन्छ। लैङ्गिक आधारमा विश्लेषण गर्दा महिलाको बेरोजगारी दर पुरुषको भन्दा उल्लेख्य रूपमा उच्च रहेको पाइएको छ, जसमा महिलाको बेरोजगारी दर 8% हुँदा पुरुषको 6.2% मात्र रहेको छ। प्रदेशगत रूपमा पनि बेरोजगारी दरमा उल्लेखनीय भिन्नता देखिएको छ। कोशी प्रदेशमा बेरोजगारी दर सबैभन्दा कम अर्थात् 5.2% र मधेस प्रदेशमा बेरोजगारी दर सबभन्दा उच्च अर्थात् 8.9% रहेको छ। अन्य प्रदेशहरूमा बागमती प्रदेश 5.9%, गण्डकी 7.4, लुम्बिनी 8.1, कर्णाली 7.5 र सुदूरपश्चिम प्रदेशको बेरोजगारी दर 8% रहेको देखिन्छ।
अब फ्लोको एङ्गलबाट केही तथ्याङ्कहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु।
अधिकांश युवाहरू 15 देखि 24 वर्षको उमेरमा श्रम बजारमा प्रवेश गर्ने गरेको पाइन्छ। यस उमेर समूहभित्र हरेक एकल उमेरमा औसतमा 5,75,000 को सङ्ख्या रहेको अनुमान लगाउन सकिन्छ। अर्थात् 15 वर्ष उमेरका युवाहरू 5,75,000, 16 वर्ष उमेरका अर्को 5,75,000 गर्दै सोही सङ्ख्यामा 24 वर्ष उमेरका युवाहरू रहेको सहजै अनुमान लगाउन सकिन्छ। यी युवाहरू ढिलो चाँडो श्रम बजारमा प्रवेश गर्ने नै हुन्। तर यिनीहरू एकै प्रवृत्तिले श्रम बजारमा प्रवेश गर्ने नभई विभिन्न चरणमा श्रम बजारमा प्रवेश गर्दछन्। तथ्याङ्क अनुसार एकल उमेर समूहका 5,75,000 मध्ये 2079 सालमा एसईईमा मात्र 5 लाख विद्यार्थीहरू उपस्थित भएको तथ्याङ्कलाई आधार मान्दा 75,000 भन्दा बढी विद्यार्थीहरू एसईई दिनु अघि नै पढाइ छाडिसकेको सहजै अनुमान गर्न सकिन्छ। यसैगरी 2079मा 5 लाख विद्यार्थीहरू एसईईमा उपस्थित भएकोमा 2081को 12को अन्तिम परीक्षासम्म आइपुग्दा जम्मा 3,96,000 मात्र उपस्थित भएको पाइन्छ। यसमा सिटिइभिटीको प्राविधिक शिक्षा पढ्ने करिब 30,000 र अन्य विदेशी बोर्डतर्फ ए लेभल वा सो सरह अध्ययन गर्ने अनुमानित 14,000 जोड्दा समेत पनि यो सङ्ख्या करिब 4,40,000 मात्र हुन्छ। यस आधारमा करिब 60,000 युवाहरू 12 कक्षा अगावै अध्ययन छाडी श्रम बजारमा प्रवेश गर्ने गरेको देखिन्छ। यसैगरी 12 कक्षा वा सो सरह पुरा गर्ने 4,40,000 मध्ये करिब 1,50,000ले मात्र स्नातक तहसम्म अध्ययन गर्छन्। बाँकी 2,90,000 ब्याचलर नै पुरा नगरी श्रम बजारमा प्रवेश गर्छन्। यी 1,50,000 स्नातकहरूमध्ये 1 लाख तत्काल श्रम बजारमा प्रवेश गर्छन् भने बाँकी 50,000ले मास्टर वा सो सरहको अध्ययन पश्चात मात्र श्रम बजारमा प्रवेश गर्छन्। हामीले सुन्दै आएका छौँ, दैनिक हजारौंको सङ्ख्यामा युवाहरू विदेश गइरहेका छन्। आधा नेपाली त विदेशमै छन्। देश रित्तिसकेको छ। धेरै हदसम्म यो कुरा सत्य नै हो, तर चर्चा भए जस्तो गरी निराशाको अवस्था भने तथ्याङ्कबाट देखिँदैन। जनगणनाले एब्सेन्ट पपुलेसन अर्थात् अनुपस्थित जनसङ्ख्याको आँकडा पनि निकालेको छ, जसमा कुल 21,90,592 जना विदेश गएका कारण नेपालमा अनुपस्थित रहेको देखिएको छ, जुन नेपालको जनसङ्ख्याको 7.5% हो र कुल श्रम शक्तिको 13.7% हो। यहाँ स्मरणीय विषय के छ भने जो नेपालको नागरिकता नै त्यागेर स्थायी रूपमा नै विदेशमा बस्ने गरेका छन् उनीहरूलाई यहाँ गणना गरिएको छैन। उनीहरूलाई अनुपस्थित जनसङ्ख्या मात्र होइन, जनसङ्ख्यामा पनि गणना गरिएको छैन। यसरी अस्थायी रूपमा विदेश गएका नेपालीहरूमध्ये काम गर्न र काम खोज्न विदेश जानेको हिस्सा 3/4 भन्दा बढी अर्थात् 79% रहेको छ। बाँकी अध्ययन, व्यवसाय, डिपेन्डेन्टको रूपमा लगायत अन्य उद्देश्यका लागि विदेश जानेहरूको सङ्ख्या रहेको छ। स्वदेशमा नै रोजगारी हुने मध्ये 57.3% कृषिमा, 12.5% थोक तथा खुद्रा व्यापारमा र 8.1% निर्माण क्षेत्रमा संलग्न रहेका पाइन्छन्। अन्य क्षेत्रको हिस्सा ज्यादै नै न्यून छ। सरकारी जागिर खाने जम्मा 3.9% छन् भने रोजगारदाताको रूपमा अन्यलाई समेत रोजगारी दिनेहरूको हिस्सा जम्मा 1.4% छ। अधिकांश रोजगारी अनौपचारिक क्षेत्रमा केन्द्रित छ। नेपाल लेबर फोर्स सर्वे 2075 का अनुसार 15.72% मात्र औपचारिक क्षेत्रमा छ भने बाँकी 84.28% रोजगारी अनौपचारिक क्षेत्रमा केन्द्रित रहेको पाइन्छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनहरूमा
यस्तै जानकारीमूलक
भिडियोहरू ल्याउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।